त्यो आशिका तामाङ अवसरवादी हो। यदि नै समाजसेवी गर्ने त्यो भिडियो क्यामेरा लिएर किन जानुपर्ने? समाजसेवी गर्दाखेरि त्यो भिडियो क्यामेरा लिएर जानु, हस्पिटलमा भिडियो क्यामेरा लिएर जानुहुन्छ? उसको चाहिँ अनुहार देखाउनु पर्यो अवसर।
यो गोफ्लेलाई नि मोबाइलबाट हात छिराएर हान्न मिल्ने भने यसको म एकै तालमा 25वटा दाँत चाहिँ झारिदिन्थेँ क्या। आशिका तामाङ अवसरवादी हो, विदेशमा हुने नेपालीहरूसँग चन्दा मागेर सहयोग गरेको भिडियो सामाजिक सञ्जालमा हालो, के बोले यो? तिमीलाई पनि त्यस्तै आरिस लाग्छ भने तिमी पनि चन्दा माग, सहयोग गर, हस्पिटलमा जाऊ, भिडियो खिच, हाल, सक्यो त कुरो। कि नेपालमा राम्रो काम गर्नै नहुने हो, खुट्टा तानिहाल्नुपर्छ कि ऊ चाहिँ एउटा नारी हो, छोरी मान्छे, उसलाई जे भन्दा नि हुन्छ भन्ने खालको सोच राखेको, यस्तो खालको सोच राखेको भने यसको परिणाम ठिक हुन्न फेरि। अनि अर्को कुरो, आशिका तामाङ भनेको जब जेनजी आन्दोलन चल्दै थियो, युद्धमै गएर, युद्ध मोर्चामै गएर, फिल्डमै गएर जेनजीहरूको आमा बनेर पानी बाँड्दै थिइन् र उहाँले सकेसम्म घाइतेहरूलाई भेटेर उहाँले चाहिँ नि सहयोग गर्दै हुनुहुन्छ। यो कुरोमा त हामीले उहाँलाई धन्यवाद दिनुपर्ने होइन? होइन, सकिन्छ हामीले राम्रो काम गर्ने होइन भनेदेखि राम्रो काम गर्नेको खुट्टा तान्ने होइन क्या फटा।